नमस्ते दर्शकवृन्द, यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्ममा हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउने गर्दछौँ। हुन त लैङ्गिक हिंसा विरुद्धको आवाजको कुरा गर्ने हो भने यो हरेक दिन नै उठिरहेको हुन्छ र उठ्न जरुरी पनि छ। तर पनि यस्ता विशेष अभियानले हामीलाई आफ्ना आवाजहरू सशक्त बनाउन, अझ बढी बुलन्द बनाउन सहयोग गर्नेछन् र सम्बन्धित निकायलाई घचघचाउने काम पनि अझ सहज रूपमा हुन सक्छ भन्ने कुरा हामी ठम्याउन सक्छौँ यस्ता अभियानका कारणले गर्दाखेरि। दर्शकवृन्द, आजको यस कार्यक्रम पनि हामी यो 16 दिने अभियानकै सेरोफेरोमा बसेर यहाँ चर्चा गर्न गइरहेका छौँ। आजको यस कार्यक्रममा हामी विशेष गरी महिला विरुद्ध हुने हिंसा र यस हिंसाका कारण भएको मनोवैज्ञानिक असर के कस्तो पर्न जान्छ र विशेष गरी भनौँ मानसिक हिंसा कस्तो अवस्थामा रहन्छ र यसले समग्र महिलाको विकासमा कस्तो जोखिम निम्त्याउँछ, यसबारे नै चर्चा गर्न गइरहेका छौँ। र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पार्वती अर्याल, उहाँ सचिव हुनुहुन्छ राष्ट्रिय महिला आयोगबाट।
नमस्कार यहाँहरू सम्पूर्णमा।
दर्शकवृन्द, त्यसै गरी आज हामीसँग स्टुडियोमा अर्का व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर अनन्त प्रसाद अधिकारी, उहाँ निर्देशक हुनुहुन्छ मानसिक अस्पताल लगनखेलबाट।
नमस्कार सम्पूर्णमा।
हजुर, स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, सचिवज्यूबाट सुरुवात गर्न चाहेँ।
धन्यवाद।
जस्तै यो जनसाङ्ख्यिक सर्वेक्षण लेटेस्ट हो 2022 को, त्यसमा चाहिँ 23% चाहिँ 15 वर्षदेखि नै शारीरिक हिंसा भोगेको भन्ने कुराको तथ्याङ्क आएको छ होइन। त्यसै गरी अब यो हिंसा चाहिँ नजिकको नातेदार होइन, परिवारका सदस्य र आफन्तबाट नै बढी मात्रामा चाहिँ महिलाहरू चाहिँ हिंसामा परेको भन्ने कुरा पनि तथ्याङ्कले देखाउँछ। आज हामी विशेष गरी लैङ्गिक हिंसा विरुद्धको यो 16 दिने अभियानमा यहाँ उपस्थित भइरहँदाखेरि नि राष्ट्रिय महिला आयोगमा आएका उजुरीका आधारमा अथवा यहाँले लगेका अब सातै प्रदेशमा लगेका कार्यक्रमहरूको आधारमा भन्नुपर्दा चाहिँ नि वर्तमान अवस्थामा चाहिँ महिलाप्रति गरिने हिंसा के कस्ता रहेका छन् र कस्ता कस्ता हिंसाहरू चाहिँ बढी मात्रामा आएका छन्, स्वरूप परिवर्तन भनेका छन्, कुन स्वरूपमा आइरहेका छन् भन्न चाहनुहुन्छ सचिवज्यू?
हजुर, हामी कहाँ मनोवैज्ञानिक हिंसाको स्वरूपको सङ्ख्या चाहिँ अत्यधिक रहेको छ। यानि कि राष्ट्रिय महिला आयोगमा आउने जम्मा उजुरीहरूमध्ये 50% उजुरी चाहिँ मनोवैज्ञानिक हिंसाका रहेका छन्।
हजुर
जबकि हाम्रो छिमेकी मुलुक भारतमा चाहिँ यो यौनिक तथा शारीरिक हिंसा त्यो चाहिँ अत्यधिक छ।
हजुर
र हाम्रो सन्दर्भमा पहिलो नम्बरमा मनोवैज्ञानिक हिंसा रहेको छ, दोस्रो नम्बरमा शारीरिक हिंसा रहेको छ, तेस्रो नम्बरमा आर्थिक हिंसा रहेको छ र चौथो नम्बरमा मात्रै यौनजन्य हिंसा रहेको छ।
हजुर
र यो उजुरीहरू आउने क्रम हाम्रा विभिन्न माध्यमहरू, अहिलेको नागरिकमा भएको सशक्तिकरणको सवालले पनि यो कुरा अलिकति बढी बढाएको अथवा तथ्याङ्कहरू दिएको डेटा त्यसरी आएको होला भन्ने लाग्छ। ताकि यस्ता यहाँले अगाडि कुरा राख्नुभएको छ परिवारकै मान्छेहरूबाट हिंसा हुने क्रम डेफिनेटली यो चाहिँ वर्ल्ड वाइज रेकर्डमा पनि त्यही छ र नेपालको सन्दर्भमा पनि यही छ।
हजुर
ताकि सबैभन्दा बढी त इन्टिमेट पार्टनर अब स्पाउसकै तर्फबाट यस्तो खालको हिंसा हुने गरेको छ।
हजुर
र राष्ट्रिय महिला आयोगमा केसहरू आउने सन्दर्भमा अहिले अब मनोवैज्ञानिक हिंसाको कुरा गरौँ। मनोवैज्ञानिक हिंसा चाहिँ जहाँ मान्छे चाहिँ कमजोर हुन्छ, गरिबी हुन्छ, त्यहाँ चाहिँ आत्मविश्वास कम हुन्छ।
हजुर
आत्मविश्वास जहाँ कम हुन्छ त्यहाँ चाहिँ हिंसा बढी हुन्छ। यस्तो ट्रेन्ड देखिएको छ। यति मात्रै होइन कि अब हाम्रो पहिला पहिलाको घटनाहरू चाहिँ अलिकति शारीरिकतर्फ बढी थियो, फिजिकल एट्याक बढी थियो।
हजुर
तर अहिले आएर चाहिँ आम सञ्चारका माध्यमहरूले गर्दा यानि कि पहिला वैदेशिक रोजगारीको सन्दर्भ भन्दा पनि चेलीबेटी बेचबिखनको सन्दर्भलाई हामीले जोड्न सक्छौँ।
हजुर
जस्तै कि गाउँमा सिठी बजाएर, पात बजाएर, सम्बन्ध गाँसेर अनि त्यसपछि तिमीलाई कहाँ लैजान्छु भनेर लाने अवस्था थियो भने यो अहिले सहज भएको छ।
हजुर
हामी यहाँ चाहिँ ख्याल गर्नुपर्ने देखिएको छ। ताकि वैदेशिक रोजगारीका लागि उमेर नपुगेको 12-13 वर्षको नानीहरूलाई नागरिकता बनाइदिने र नागरिकता बनाइदिइसकेपछि भिसा आउँछ भन्ने प्रलोभन देखाएर चाहिँ वैदेशिक रोजगारीको एउटा नारा दिएर त्यो आकर्षण देखाएर, ललिपप देखाएर नानीहरूलाई चाहिँ त्यस्तो किसिमको क्रियाकलापमा बाहिर पठाएको अवस्था पनि देखिएको छ।
हजुर
त्यति मात्रै होइन, +2 पढ्दै गरेका एकदमै उम्दा भविष्यका कर्णधार हुने नानीहरू जो चाहिँ असाध्यै ट्यालेन्ट छन् तिनीहरूलाई पनि पढ्ने नाममा चाहिँ बाहिर जानको लागि पासपोर्ट बनाइदिने, त्यसपछि त्यो माहौलबाट चाहिँ फेरि एक्सप्लोइट गर्ने, शोषण गर्ने टेन्डेन्सी, त्यो प्रवृत्ति देखिएको छ।
हजुर। हजुर डाक्टर अनन्त, जस्तो सचिवज्यूले चाहिँ अब स्वरूपहरू प्रवृत्तिहरू पनि परिवर्तन भइरहेका छन्, हिंसा त घटि नै रहेको छ भन्ने कुराहरू गरिरहँदा र विशेष गरी आज हामी चाहिँ मनोवैज्ञानिक तौरले कसरी हिंसामा परिरहेका छन् भन्ने कुराहरू गरिरहँदा र सम्पूर्ण हिंसा, घरेलु हिंसाको कुरा गरौँ, शारीरिक हिंसाको कुरा गरौँ, त्यसै गरी डिजिटल हिंसा लगायत सम्पूर्ण हिंसाहरू, यौनजन्य हिंसा कुरा गर्ने हो भने अन्ततः यसले फेरि मानसिक विचलन नै ल्याउने गर्दछ होइन, जुन चाहिँ एउटा मानसिक हिंसा या मनोवैज्ञानिक भन्ने कुरा चाहिँ देखिँदैन होइन, एउटा अनुभूत गर्ने कुरा हो।
हजुर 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 हजुर।
यो हिसाबले भन्नुपर्दाखेरि चाहिँ यहाँसम्म आइपुग्ने महिलाहरू चाहिँ एउटा मनोवैज्ञानिक हिसाबले, मनोसामाजिक हिसाबले हेर्दा चाहिँ कुन रूपमा चाहिँ यहाँसम्म आइरहेका हुन्छन्? आज हामीले भनिरहेका छौँ नि, उहाँहरूलाई थाहा पनि हुँदैन कतिपयलाई चाहिँ म चाहिँ यो मानसिक हिंसामा परेको हुनाले मेरो यो अवस्था भइरहेको छ भन्ने कुरा नि, के भन्न चाहनुहुन्छ?
जुनसुकै प्रकृतिको हिंसाको शिकार भइसकेपछि पनि त्यसले एक खालको मनोवैज्ञानिक हिंसा सँगसँगै लिएर आउँछ। तर त्यस्तो अवस्थासम्म महिलाले कम्प्लेन गर्ने अथवा अस्पतालमा आउने सम्भावना कम रहन्छ, जुन अवस्थामा चाहिँ उहाँको मानसिक विचलन, मनोसामाजिक रूपमा विक्षिप्तता, सोसियल अकुपेसनल फङ्सनिङमा समस्या भइसकेपछि मात्रै व्यक्तिलाई चाहिँ मनोवैज्ञानिक असर पर्यो है भनेर अस्पतालमा अथवा स्वास्थ्य संस्थामा अथवा कम्प्लेन गर्ने निकायमा आउने चलन छ।
हजुर।
त्यसैले सम्पूर्ण प्रकारका हिंसाले मनोवैज्ञानिक विचलन, मनोसामाजिक हिंसा चाहिँ निम्ताएकै हुन्छ। सबै प्रकारका हिंसासँग मानसिक स्वास्थ्य अथवा मनोवैज्ञानिक हिंसाको जुन त्यसको कन्सिक्वेन्सेस जोडेरै आएको हुन्छ, त्यसको प्रकृति अथवा सिभियरिटी फरक हुन सक्ला, त्यति मात्रै हो।
हजुर, त्यस्तो आउनुहुन्छ यहाँहरूसँग, त्यो पाउनु भएको छ यहाँहरूले?
हजुर, एकदम धेरै महिलाहरू हामीले उपचार गर्छौँ। परामर्शको सिलसिलामा आउने महिलाहरू पनि बिस्तारै खुलेर आउने प्रकृति जुन अहिले समय अनि यो सञ्चार माध्यमको कुराहरू भयो नि, यो कारणले गर्दाखेरि एक हिसाबले राम्रो पनि भएको छ। कम्तीमा हिंसाको शिकार भएको महिलाहरू सम्बन्धित निकायमा जानुपर्छ, परामर्शमा जानुपर्छ भन्ने चेत चाहिँ बिस्तारै पलाउँदै गएको हो कि भन्ने देखिन्छ।
हजुर सचिव, जस्तै म अर्को तथ्याङ्क पनि यहाँ राख्दैछु यो जनसाङ्ख्यिक सर्वेक्षणकै भएको हुनाले, जस्तै शारीरिक तथा यौन हिंसामा परेको 28%ले मात्रै हिंसा रोक्नको लागि सहयोग मागेको भनेर देखेको रहेछ होइन। त्यसै गरी 14%ले चाहिँ हिंसाको बारेमा अरूलाई बताएको तर सहयोग चाहिँ नमागेको, सेयर मात्रै गरेको भन्ने कुराहरू पनि आएको छ। यसरी हेर्ने हो भने चाहिँ 58%ले सहयोग नै नमागेको भन्ने कुराहरू चाहिँ त्यो तथ्याङ्कले देखाएको छ। भनेपछि अझै पनि एउटा स्टिगमाको रूपमा हामीले हिंसालाई लिन सक्ने रहेछौँ होइन। यहाँहरूले चाहिँ अनलाइन पनि उजुरी दिन सकिने र प्रभावकारी हटलाइन नम्बर 1145 मा पनि फोन गरेर चाहिँ उजुरी दर्ता गर्न सकिने, कम्प्लेन गर्न सकिने भनेर चाहिँ हामीले प्रचार प्रसार पनि गरिरहेका छौँ होइन।
हजुर,
अझै पनि धेरै पहुँचभन्दा बाहिर रहेका छन् भन्ने कुरा चाहिँ यो तथ्याङ्कले पनि देखाउँछन्। विभिन्न कारणहरू होलान् उनीहरू उजुरीसम्म नआइपुग्नुको कारणहरू, त्यो पनि यहाँहरूको निकायले चाहिँ पक्कै पनि फाइन्ड आउट त गरेको छ होला होइन।
निश्चित रूपमा।
के भन्न चाहनुहुन्छ?
अब अहिले घटना सबैभन्दा पहिला घटना त एकदमै खोल्सामा वा मोफसलमा जहाँ मान्छे चाहिँ एकदमै भल्नरेबल भनौँ कि जोखिमग्रस्त अवस्थामा छ, त्यहीँ घटना बढी हुने गर्छ। यसैले घटनाको स्वरूप एक्कासी सेन्टरमा देखिने कुरा हुँदैन।
हजुर।
राष्ट्रिय महिला आयोग चाहिँ केन्द्रमा काम गरिरहेको सन्दर्भ छ। यद्यपि हामी मोफसलमा पनि कार्यक्रम लिएर जाने गरेका छौँ। र यहाँनिर म के कुरा सेयर गर्न उपयुक्त देख्छु भने हाम्रो स्थानीय तहमा न्यायिक समितिहरू छन् र न्यायिक सङ्घीय हाम्रो जुन संरचना छ यो संरचना अनुसार न्यायिक समितिलाई नै यी विषयहरूमा ह्यान्डलिङ गर्नका लागि हामीले सबल बनाउनु आवश्यक रहेको छ।
हजुर।
राष्ट्रिय महिला आयोगले 7वटै प्रदेशमा चाहिँ न्यायिक समितिको भेला गर्दैछ, जुन चाहिँ हामीले उहाँहरूको बेस्ट प्र्याक्टिस, राम्रो अभ्यास गरिरहनु भएको छ भने त्यो चाहिँ अरूको लागि लेसन सिक्नको लागि पनि यो भेला आयोजना गरिँदैछ।
हजुर।
महिला आयोगमा चाहिँ अब केन्द्रको हिसाबले 1145 हेल्पलाइन सेन्टर छ, जुन चाहिँ टेलिफोनबाट निःशुल्क हेल्पलाइन सेवा हो।
हजुर।
टेलिफोनबाट उजुरी टिपाउन सकिन्छ र जुन कुरा चाहिँ पीडितले बोल्नुहुन्छ त्यो कुरा रेकर्डेड हुन्छ। त्यो रेकर्ड भइसकेपछि हाम्रो सरकारी वकिल, कानुन अधिकृत, कानुनको टिम नै छ, उहाँहरूले हेर्नुहुन्छ र त्यो विषय चाहिँ के गर्ने भन्ने सन्दर्भमा हामी मनोसामाजिक परामर्श दिने वा कानुनी सहायता दिने वा यहाँले भने जस्तै एकदम शारीरिक हिसाबले हिंसित भएर आउनुभएको छ भने उहाँहरूलाई चाहिँ सेल्टरमा राख्ने सम्मको काम चाहिँ आयोगले गरेको छ।
हजुर। हजुर, मनोवैज्ञानिक असर परिसकेपछि नि त्यसको उपचार पनि छ कि छैन, यो पूर्ण रूपमा निको हुने छ कि छैन, यो एकदमै यो महत्त्वपूर्ण प्रश्न जस्तो पनि लाग्छ, धेरैले सोध्ने गर्नुहुन्छ।
हजुर
एकचोटि मनोवैज्ञानिक असर परिसकेपछि, मानसिक हिंसामा परिसकेपछि समाजले हेर्ने दृष्टिकोण, परिवारका सदस्यले महिलालाई हेर्ने दृष्टिकोण त फेरि फरक हुँदैन नि त होइन? त्यही रूपमा हेरिरहेको पनि हामीले पाएका छौँ नि त।
हजुर
अघि हामीले स्टिग्मा भन्ने शब्द पनि यहाँ प्रयोग गरिसकेका छौँ नि।
हजुर।
हजुर, के भन्न चाहनुहुन्छ?
अब एकातर्फ महिलाले झेल्नु परेको अथवा भोग्नु परेको हिंसाको प्रकृति, हिंसाको सिभियरिटी, गहनपन भनौँ मा भर पर्छ भने अर्को चाहिँ व्यक्तिको सहन गर्ने क्षमता, समस्यासँग जुझ्न सक्ने क्षमता, त्यसलाई डिफ्युज गर्ने जुन क्षमता हुन्छ हरेक व्यक्तिको फरक हुन्छ, त्यसमा भर पर्छ।
हजुर।
अनि मनोवैज्ञानिक आघात अथवा मनोवैज्ञानिक समस्या कस्तो पर्छ भन्दाखेरि चाहिँ सुरु सुरुमा एक खालको आघात भयो, एक खालको हिंसाको शिकार हुनुभयो भने व्यक्तिले डिफेन्स गर्न कोसिस गर्छ, भनेको त्यसलाई प्रतिरोध गर्ने, प्रतिरक्षा गर्ने, त्यसलाई चाहिँ त्योसँग लड्ने कोसिस गर्छ।
हजुर।
जब एउटा सिलिङ लेभल पार गर्छ त्यसपछि व्यक्तिले सहन गर्न सक्दैन, उसमा चाहिँ मनोवैज्ञानिक लक्षणहरू, मानसिक रोगका लक्षणहरू देखिन थाल्छन्।
हजुर।
सुरु सुरुमा अक्युट स्ट्रेस रियाक्सन भन्छ, तनावको रियाक्सन, जसमा चाहिँ डर, त्रास महसुस हुने, निद्रा नपर्ने, अत्याधिक चिडचिडापन हुने, यदा कदा विक्षिप्तता, यदा कदा बेहोस भएको जस्तो लक्षणहरू आउँछ नि।
हजुर।
यो अवस्था आइसकेपछि मात्रै व्यक्तिमा मनोवैज्ञानिक अथवा मानसिक समस्या पर्यो है भनेर हामीले खुट्याउन सक्ने हो। त्योभन्दा अगाडिको थुप्रै पीडा चाहिँ महिलाले लुकाउनुहुन्छ। हो, यो लुकाएको अवस्थामा नै मनोपरामर्शमा आएको खण्डमा धेरै सहज हुन्छ उहाँलाई म्यानेज गर्न, उपचार गर्न, सहज जीवनमा फर्काउन सजिलो हुन्छ भने जब मानसिक रूपले अलिकति फङ्सनिङमै समस्या आउने गरी व्यक्तिले, बाह्य व्यक्तिले थाहा पाउने गरी लक्षणहरू आइसकेपछि अलि ढिला पनि भइसकेको हुने र त्यसलाई अलि सघन उपचार गर्नुपर्ने, लामो समयको उपचारमा राख्नुपर्ने सम्भावना बढी हुन्छ।
हजुर।
यसमा चाहिँ केही कन्डिसनहरू जस्तो अलिक लामो समय दुःख दिने पोस्ट ट्रमाटिक स्ट्रेस भनेर भनिन्छ, आघात पछाडि निकै लामो समयसम्म दुःख दिन्छ। तर उचित उपचार र परामर्श पाएको खण्डमा महिलालाई पुनः पूर्ववत जीवनमा फर्काउन सकिन्छ।
हजुर। सचिवजी, आज हामीले यो मनोवैज्ञानिक हिंसा एकदमै महत्त्वपूर्ण विषयमा चर्चा गरिरहँदाखेरि ग्रामीण क्षेत्र होइन, सचेतना कमी भएको अवस्थामा चाहिँ हिंसाका घटनाहरू घटिरहेका छन् भन्दाखेरि सहरी क्षेत्र पनि अछुतो रहन सकेको छैन। अहिले त अनलाइन भायोलेन्स भनेर पनि हामी सुरुवात गरिसकेका छौँ, कार्यस्थलमा हुने भायोलेन्सका कुराहरू पनि रहेका छन्, जसको कारणबाट मानिसको मृत्यु समेत भइरहेको छ। उनीहरूले आत्महत्या गरिरहेका छन्। के कारणले भन्दाखेरि डिजिटल भायोलेन्सको कारणले गर्दाखेरि आत्महत्या गरिरहेका छन् भनिन्छ र यसमा पनि महिलाहरूको सङ्ख्या चाहिँ अधिक मात्रामा छ भनेर पनि भनिएको छ नि होइन?
हजुर,
यसतर्फ चाहिँ आयोगको ध्यान कसरी गएको छ?
डिजिटल हिंसालाई कन्ट्रोल गर्नको लागि, यसको नियन्त्रणको लागि मुलुकभित्रैको संयन्त्रले नगर्न पनि सक्छ, किनकि हाम्रो चाहिँ स्याटेलाइटहरू, हामी आफ्नै मुलुकको स्याटेलाइटमा निर्भर छैनौँ। विभिन्न हिसाबले बाह्य अनरसिपमा चाहिँ रहेका मिडिया सञ्चार सामग्रीहरूसँग हामी निर्भर छौँ र कसले कहाँबाट चाहिँ दुरुपयोग गरेको छ भन्ने सन्दर्भ पनि पाउनलाई गाह्रो छ। तथापि हामी चाहिँ साइबर ब्युरोसँग
भनेपछि डिजिटल प्लेटफर्मलाई रेगुलेट गर्ने कानुनै भन्न बाँकी छ होइन अहिले?
यो बनिरहेको सन्दर्भ छ, तर सबै प्लेटफर्मलाई हामीले रेगुलेट गर्न सक्दैनौँ, किनभने हाम्रो चाहिँ स्याटेलाइट, सबै स्याटेलाइटहरू हाम्रो कन्ट्रोलमा छैन।
हजुर। हजुर।
नेपालभित्रै हामी आफ्नो अनरसिपमा राख्न सकेका छैनौँ र बाह्य अनरसिपमा रहेका प्लेटफर्महरू हामीले प्रयोग गर्न लागिराखेको अवस्था छ, यहाँलाई थाहा छँदैछ। अब जस्तै टिकटकहरू चाहिँ नेपालभित्र भन्दा पनि बाहिरबाट त्यसको अनरसिप छ र त्यो चाहिँ चलाउन नपाउँदा हामीमा चाहिँ कस्तो खालको अवस्था आयो भन्ने चाहिँ हामी सबै साक्षी नै छौँ जस्तो लाग्छ।
हजुर।
त्यसैले हामी सुविधाको प्रयोग गरिराखेका छौँ। यो सुविधाको प्रयोग गर्दै गर्दाखेरि होसियारी अपनाउने कुराको यो सावधानीतर्फ चाहिँ हामी लाग्न सकेका छैनौँ। यसको लागि चेतना नै पहिलो कुरा हो। यसको चाहिँ गलत कुराहरू सम्प्रेषण नगर्ने, नगराउनेतर्फ जस्तै हामी कहाँ रहेका IT स्पेसलिस्टहरूले पनि यसमा ध्यान दिन आवश्यक देखिएको छ र रेगुलेसनको लागि मेहनत गर्नुपर्नेछ।
हजुर।
यो साइबर ब्युरोले अहिले हेरिराखेको छ। हामी साइबर ब्युरोसँग सम्पर्कमा, समन्वयमा रहेर चाहिँ यो प्रकृतिको हिंसालाई सम्बोधन गर्नलाई कोसिस गरिरहेका छौँ।
हजुर। हजुर। नेपाल प्रहरी साइबर ब्युरोकै यहाँ तथ्याङ्क पनि राख्दैछु। गत 3 वर्षमा मात्रै हेऱ्यो भने पनि 85 जना अनलाइन सुसाइड गर्ने, अनलाइन स्ट्रिमिङ गरेर म सुसाइड गर्दैछु भनेर जानकारी दिएकाहरूलाई चाहिँ साइबर ब्युरो मार्फत चाहिँ उद्धार गरिएको रहेछ।
हजुर हजुर
होइन, मतलब त्यो सूचना चाहिँ त्यहाँ प्राप्त भएको रहेछ र त्यसमा चाहिँ 81 जनालाई मात्रै ज्यान जोगाउन सफल भएको रहेछ नेपाल प्रहरीले त्यो मध्येबाट होइन।
हजुर हजुर हजुर
त्यसमा पनि ज्यान जोगेकाहरू मध्येबाट नि 75% चाहिँ महिलाहरू रहेको भनेर हामीलाई तथ्याङ्क प्राप्त भएको छ होइन, नेपाल प्रहरीको गत 3 वर्षको तथ्याङ्कको आधारमा भन्नुपर्दाखेरि।
हजुर
भनेपछि यो अनलाइन स्ट्रिमिङ गर्ने, सुसाइड गर्ने टेन्डेन्सी होइन, र अर्को कुरा चाहिँ डिजिटल हिंसाले ल्याएको यो मनोवैज्ञानिक प्रवृत्ति, मनोवैज्ञानिक समस्या त झन् विकराल रहेछ होइन।
हजुर। जति जति हामी प्रविधिमा फड्को मार्छौँ त्यसले सबल पक्ष पनि सँगै लिएर आउँछ, त्यसको दुर्बल पक्ष, त्यसका हानिकारक पक्षहरू पनि सँगै आउँछन्। यो चाहिँ जुनसुकै प्रविधिमा पनि हुन्छ। यो डिजिटल दुनियाँ, सोसल मिडियामा हामीले विकासको फड्को मार्दा पनि सँगसँगै यसले चाहिँ दुवै पक्षको कुराहरूलाई लिएर आयो। अनि मानसिक स्वास्थ्यसँग प्रत्यक्ष जोडिने हिसाबले हामी कसरी कुरा गरौँ भने यो जुनसुकै पनि लागु पदार्थको कडा खालको दुर्व्यसनी हुन्छ नि, हो त्यस्तै प्रकृतिको दुर्व्यसनी चाहिँ डिजिटल दुर्व्यसनी पनि आयो, इन्टरनेट एडिक्सन भनेर भनिन्छ, जसमा चाहिँ यो मस्तिष्कको रिवार्ड पाथवे हुन्छ कि आनन्दित आउने हुने, त्यो एउटैबाट जान्छ, लागु पदार्थको, रक्सीको र यो इन्टरनेट एडिक्सनको सँगसँगै जाने हुनाले मान्छे त्यसमा लत बसिसके पछाडि त्यसबाट बाहिर निस्कन गाह्रो हुन्छ।
हजुर हजुर
अनि त्यहाँभित्रको जुन कन्टेन्टहरू छ त्यसले राम्रा मात्रै कुराहरू सिकाउँदैन, त्यहाँ विक्षिप्तता उत्पन्न गर्ने, गलत बाटोमा लिएर जाने, यी थुप्रै कुराहरूमा विशेष गरेर किशोर किशोरीहरूमा चाहिँ लत बस्ने सम्भावना ज्यादै हुन्छ।
हजुर
अनि एक खालको वितृष्णा उत्पन्न हुने, डिप्रेसनको शिकार भएका बच्चाहरूले चाहिँ त्यहाँभित्र एक्सप्लोर गर्छन्, सजिलोसँग सुसाइड कसरी कमिट गर्न सकिन्छ अथवा आफूलाई रिभेन्ज लिन मन लागेको मान्छेहरूसँग कसरी चाहिँ रिभेन्ज लिने, यी सबै कुरा सिकेर त्यसको चाहिँ त्यो प्रतिफल स्वरूप चाहिँ एक खालको मानसिक विचलन, विक्षिप्तता आउने सम्भावना पनि ज्यादै रहन्छ। अब अहिले हामीले फेरि टिकटक खुल्ला गऱ्यौँ, त्यसपछि नियमन गर्ने भन्ने कुराहरू त आएको थियो, तर अहिले हामीले हेर्दा लाग्छ हाम्रा बालबालिका किशोर किशोरीले यो हेऱ्यो भने, यो कन्टेन्ट हेऱ्यो भने उनीहरूको मानसिक स्वास्थ्य के हुने होला, ओहो भनेर हामी नै सिरिङ्ग हुने सम्भावना छ क्या।
हजुर हजुर हजुर
त्यस्तो खालको कन्टेन्टहरूलाई हामीले नियमन गर्नुपर्छ, होइन भने एक खालको नयाँ खालको मनोरोगीहरू उत्पादन गरिराख्ने सम्भावना चाहिँ अहिले प्रचुर भएको हुनाले।
हजुर। जस्तै हिंसा न्यूनीकरण र परिवारमा चाहिँ कस्तो भने परिवारका सदस्य, पुरुष सदस्यको सहभागिता, महिला आयोगले गरिने कार्यक्रमहरूमा चाहिँ यसमा पुरुष सहभागिता बढाएर, समुदायको सहभागिता बढाएर सम्पूर्ण वर्ग समुदायलाई हुने गरी खालका कार्यक्रमहरू, पहुँच बढाउने खालका कार्यक्रमहरू चाहिँ कसरी लगिराख्नु भएको छ?
राष्ट्रिय महिला आयोगको संरचनात्मक स्वरूप हेर्दाखेरि जस्तै यो बेजिङ डिक्लेरेसनको 12वटा पोइन्टहरूमध्ये एउटा चाहिँ वुमन एन्ड इन्स्टिट्युसनल मेकानिजम पनि रहेको छ, संस्थागत संयन्त्रको विषय पनि रहेको छ र त्यही विषयसँग आधारित हुँदै चाहिँ नेपालमा 2058 सालमा महिला आयोगको स्थापना भयो र 2072 सालमा चाहिँ यसलाई संवैधानिक एउटा निकायको रूपमा हैसियत दियो।
हजुर हजुर
यो गर्दै गर्दाखेरि आयोगमा रहने पदाधिकारीहरूको, आयोगमा रहने कर्मचारीहरूको यसको संरचनाको विषय महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। यसमा रहने व्यक्तिहरूको विशेषज्ञता, यो महिलाको विषयमा स्पेसलाइजेसन छ कि छैन जस्ता विषयहरूले पनि यसमा भूमिका निर्वाह गर्छन् र राष्ट्रिय महिला आयोग नै मोफसलमा सबै कार्यक्रमहरू लिएर जान सक्छ भन्ने सन्दर्भ चाहिँ होइन फेरि यो भन्दै गर्दा, किनभने हाम्रा सबै संवैधानिक निकायहरू चाहिँ सेन्टरमा रहने हुन्छ र मोफसलमा कार्यक्रम लिएर जानको लागि आयोगले कोअर्डिनेसन गर्ने एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने हो।
हजुर हजुर
जस्तो अहिले यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन गर्दै गर्दाखेरि हाम्रा विभिन्न सरकारवाला निकायहरूबाट सङ्घ, प्रदेश र स्थानीय तहसम्म 250वटा फरक फरक प्रकृतिका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। आयोगले चाहिँ यी सबैमा साथ र समन्वय गर्ने काम आयोगले गरिराखेको छ।
हजुर
र यहाँले भने जस्तै यो त जसरी एक रथको दुई पाङ्रा महिला र पुरुष हो, त्यसैले यो हरेक परिवार, हरेक समाज समता र समानतामा अडिनको लागि एउटा इक्वल प्लेइङ ग्राउन्ड तय गर्न जरुरी छ र स्थानीय तहदेखि नै हामी यो कुराको एडभोकेसी गरिराखेका छौँ।
हजुर।
स्थानीय तहमा पनि जुन कार्यक्रमहरू अहिले सञ्चालन भइरहेको छ 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान, त्यसमा चाहिँ महिला पुरुषको साझेदारी छ र आयोगका कार्यक्रमहरूमा पनि हामीले साझेदारी गराउन कोसिस गरिरहेका छौँ।
महिलाहरूमा पर्ने मनोवैज्ञानिक समस्या विभिन्न हिंसाका कारणले भनेर आज हामी यहाँ चर्चा गरिरहँदाखेरि चाहिँ अन्ततः मनोवैज्ञानिक समस्या परेकाहरूलाई पनि नेपाल सरकारले चाहिँ सेवा सुविधाहरू चाहिँ दिनुपर्ने हो, परामर्श दिनुपर्ने हो।
हजुर हजुर
परामर्श महत्त्वपूर्ण हुन्छ भनेर यहाँले अघि कुरा पनि राखिसक्नु भएको छ।
हजुर
नेपाल सरकारका ओसिएमसी जस्ता कार्यक्रमहरू पनि छन् जसमा चाहिँ समन्वय गरेर राष्ट्रिय महिला आयोगले पनि त्यस अन्तर्गत चाहिँ कार्यहरू गरिरहेका छन् होइन।
हजुर।
कसरी हेर्नुभएको छ यस्ता कार्यक्रमहरूलाई, कसरी हेर्नुभएको छ, के गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब जुनसुकै खालको हिंसामा परेका महिला हुनुहुन्छ अथवा पुरुष हुनुहुन्छ, उहाँहरूको संरक्षण गर्नु, अधिकारको रक्षा गरिदिनु, उपचार गर्नु, समाजमा पुनर्स्थापना गर्नु भनेको राज्यका दायित्व नै हो। अब यसै सिलसिलामा अब राज्यले केही पनि गरेको छैन भन्न मिल्दैन। हामीले ओसिएमसी भन्ने संरचना स्थापित गऱ्यौँ।
हजुर
अघि यो संरचना अन्तर्गत चाहिँ कुनै पनि प्रकृतिको हिंसाबाट पीडित महिलालाई एउटै छानामुनि सम्पूर्ण खालका सेवाहरू, जहाँ चाहिँ भौतिक उपचारको कुरा, मनोवैज्ञानिक उपचारको कुरा, सुरक्षाका कुरा, राइट्स को प्रोटेक्ट गरिदिने कुरा र पुनर्स्थापना गर्ने कुराहरू एकै ठाउँबाट हुनुपर्छ भनेर नै राज्यको सोच भए अनुसार नै कामहरू भएका हुन्।
हजुर
तर पर्याप्त छन् छैनन् भन्ने कुरामा फेरि अर्को बहस होला।
हजुर हजुर
यो संरचना चाहिँ सबै स्थानीय निकायसम्म रहेको स्वास्थ्य होस् अथवा कुन छानामा भयो भन्ने त्यो महत्त्वपूर्ण कुरा भएन, पुग्नुपर्छ भन्ने हिसाबले राज्यले सोचेको छ। तर अहिले पनि धेरैजसो महिलाहरू, हिंसा पीडित महिलाहरू उजुरी गर्ने र सम्बन्धित ठाउँमा आउने सम्भावना छैन, किनभने समाजमा एउटा ठुलो खालको ब्यारियर छ। कम्प्लेन गर्न आएमा अथवा उजुरी दिएमा फर्केर गइसकेपछि त्यही समाजले उहाँलाई कसरी हेर्छ, उहाँलाई कति डिप्राइभ गर्छ अथवा उहाँलाई कति अपहेलित हुनुपर्छ र समाजले कसरी औँला ठड्याउँछ भन्ने कुरा चाहिँ हामीले एकदम गहन रूपले हेर्नुपर्छ। त्यो हिसाबले चाहिँ हाम्रा संरचनाहरूलाई पनि उचित रूपले चाहिँ उपयोग हुन सकेको छैन कि भन्ने कुरा छ। यसमा चाहिँ अब एडभोकेसीको कुरा आउँछ फेरि। हामी अब विद्यालय शिक्षाको कुरा, समुदायको कुरा, सुरक्षा सबैतिरबाट एडभोकेसी गरेर हिंसालाई लुकाइनु हुँदैन, होइन? जो हिंसा गर्छ त्यो अपराधी हो, त्यसलाई चाहिँ उजागर गर्नुपर्छ, आफू खोलेर आउनुपर्छ भन्ने खालको एडभोकेसी चाहिँ हामीले सबै तहबाट गर्न सक्यौँ भने हामीले स्थापना गरेका संस्थाहरू फङ्सनिङ हुन सक्छन्, होइन?
हजुर।
पीडितले सेवा पाउन सक्छन्, अन्यथा यो सम्भावना कम रहन्छ।
राष्ट्रिय महिला आयोग नेपाल सरकारको एउटा संवैधानिक निकाय होइन, एकदमै उद्देश्य हेऱ्यो भने चाहिँ एकदम महत्त्वपूर्ण उद्देश्यका साथ यो स्थापना भएको छ र सञ्चालनमा पनि आइरहेको छ। नेपाल सरकारलाई सल्लाह सुझाव दिने काम होइन, नीतिगत रूपमा परिमार्जन गर्ने कार्य समेत यहाँहरूबाट हुने गर्दछ। अहिले हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको लगभग लगभग होइन अन्ततिर पनि आइपुगेका छौँ। सकिँदैछ अब यो अभियान। सुरुवातमा मैले भनेको थिएँ अभियानले मात्रै पुग्दैन, दैनिक रूपमा यस्ता आवाजहरू चाहिँ उठ्नुपर्छ भनेर। अब राष्ट्रिय महिला आयोगले चाहिँ हामीलाई के प्रतिबद्धता दिन चाहनुहुन्छ यो अभियानको अवसर पारेर?
राष्ट्रिय महिला आयोगले सचेतनामूलक कार्यक्रम चलाउँदै गर्दा अहिले चाहिँ हाम्रो खास गरेर सरोकारवाला निकायहरूलाई यहाँले भने जस्तै नीतिगत सिफारिस गर्ने विषयमा फोकस हुनुपर्छ भन्ने मान्यता कै हिसाबले चाहिँ हामीले कार्यक्रममा प्याराडाइम सिफ्ट नै गरेका छौँ, ताकि विषयवस्तुहरू अध्ययनको आधारमा सम्बन्धित निकायबाट कार्यान्वयनमा लैजानुपर्छ। जस्तै शिक्षाको हकमा कुरा गर्यो भने चाहिँ विद्यालय शिक्षासम्म चाहिँ लैङ्गिक विषय विद्यालय शिक्षामा लैजाने काम चाहिँ शिक्षा मन्त्रालय अन्तर्गतबाटै गरिनुपर्छ, ताकि एउटा आयोगले छुट्टै आइसोलेटेड आइभरी टावर जस्तोमा रहेर चाहिँ यी कुराहरूलाई अप्लाई गर्न र दिगो रूपमा सञ्चालन गर्न कठिन हुन्छ।
हजुर।
त्यस्तै गरेर अभिभावक शिक्षालाई पनि विद्यालय शिक्षा अभिभावक शिक्षालाई पनि सँगसँगै लैजानुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले चाहिँ आध्यात्मिक चेत पनि लैजान जरुरी छ, किनभने हिंसा भनेको यो भावबाट जन्मिने कुरा हो, मनको लडाइँबाट शारीरिक लडाइँ हुने विषय हो। त्यसैले यो हिंसाबाट कस्तो परिणाम हुन्छ भन्ने विषयमा हामी आध्यात्मिक चेत पनि विद्यालयमा लैजान आवश्यक देखिएको छ। र राष्ट्रिय महिला आयोगले एउटा समन्वयकारी भूमिका नीतिगत सिफारिसको लागि कन्स्टिट्युसनल बडीको हिसाबले काम गर्नुपर्छ भन्ने हिसाबले कार्यक्रमहरू तय गरिएको छ।
हजुर, हामीलाई समय दिनुभयो, स्टुडियोमा उपस्थित हुनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
नमस्कार।
दर्शकवृन्द, आजको यस कार्यक्रम नेपालमा महिला, यसमा हामीले एउटा महत्त्वपूर्ण विषयमा चर्चा गर्यौँ। हामीले मनाइरहेको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान र यसको महत्त्व के छ र यसमा पनि विशेष गरी मानसिक हिंसा र यसले पर्न गएको एउटा मनोवैज्ञानिक असर जसले गर्दा महिलाहरूको सम्पूर्ण विकासमा के कस्तो जोखिम निम्ताइरहेको छ, यसबारे चर्चा गर्ने प्रयास गर्यौँ। हवस् त, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।